घटना हो 81 साल चैत 15 गतेको, काठमाडौँमा नसोचेको घटना घटेको। एकातिर राजावादी आन्दोलन चर्कियो, अर्कोतिर गणतन्त्रको नारा घन्कियो। दुर्गा परसाई गाडी चलाई अघि अघि बढेको, प्रहरीलाई ज्यान बचाउनै मुस्किल परेको। प्रहरी थिए घरको छतमा अश्रु ग्यास फाल्दिए, आन्दोलनकारीले त्यहीँ आगो बाल्दिए। एबी न्युजका पत्रकार त्यही घरभित्र रहेछन्, आगोको राप धुवाले बेहोस भएछन्। क्षणभरमै त्यो घरमा आगो बल्यो दन्दनी, चिच्याउन थाले मानिस गुहार भनी। भित्र थिए पत्रकार बाहिर ताला मारेको, कसले होला उनलाई यस्तो जालमा पारेको। पत्रकार सुरेश बेहोस भएको खबर पाएर साथीहरू गुहार माग्छन् बाहिर आएर। सुरेशको साथी भन्छन् गुहार, सुरेशको साथी भन्छन् प्रहरीले टेरेन, लाखौं बिन्ती गर्दा पनि भित्र हेरेन। पत्रकार दुःख पोख्छन् गुहार माग्दा दिएनन्, गुहार पाएको भए सुरेश मर्ने थिएनन्। प्रहरी गुहार माग्दा गृह आदेश पर्खियो, तिनको आदेश आउनु अघि सुरेशको ज्यान गयो। रिपोर्टिङमै मर्नु पर्यो रहेछ कालो त्यो दिन, सरकारले हामीलाई चासो नदिएको किन। अर्कोतिर उत्तेजित भिड अघि अघि बढ्दै थियो, भिड नियन्त्रण गर्न हम्मे हम्मे पर्दै थियो। अश्रु ग्यास पानी फोरा फाल्दै थिए भगाउन थाल्यो किन प्रहरीले गोली चलाउन। सबिन महर्जन पनि आन्दोलनमा गएका, प्रहरीको गोली लागि मृत्यु भएका। कतै घाइते प्रहरी त कतै आन्दोलनकारी, तिनको नेमा गर्नु पर्यो कर्फ्यू नै जारी। कठै कति छटपटिए सुरेश आगोरापमा, न त साथी न सरकार भयो साथमा। जुनै सरकार आए पनि आफ्नै पेट भर्ने हुन्, आन्दोलनमा जनताकै छोरा मर्ने हुन्। जुनै सरकार आए पनि आफ्नै पेट भर्ने हुन्, आन्दोलनमा जनताकै छोरा मर्ने हुन्।